क्लास 9 अप्सनल म्याथको फुल कोर्स र कम्प्लिट एक्सर्साइज सोल्युसनमा चाहिँ आज हामीले यो एक्सर्साइज 1.3b जुन चाहिँ लिनियर इनइक्वालिटी इन टु भेरिएबल्ससँग रिलेटेड छ, यो चाहिँ आज हामीले कम्प्लिट सल्भ गर्दैछौँ है त। र यो सल्भ गर्नु अघि चाहिँ मैले यो क्लासमा पढेको जुनको भिडियो यसैमा छ, यही च्यानलमा हजुरले खोजेर हेर्न सक्नुहुन्छ। र त्यसमा चाहिँ के के पढ्यौँ छोटो रिभिजन गरिदिएँ है त। सुरुमा हामीले यो linear inequality of two variables भनेको के हो त्यसको डेफिनेसन इक्जाम्पलहरू पढेको थियौँ। त्यसपछि यसलाई कसरी ग्राफमा चाहिँ रिप्रेजेन्ट गर्ने भन्ने कुरा पढेको थियौँ। यसमा चाहिँ सुरुमा के गर्ने रहेछ, बोर्डर लाइन जुन चाहिँ इनइक्वालिटीलाई इक्वल राखेर निकाल्ने। त्यसपछि त्यो बोर्डर लाइन चाहिँ कुन कुन पोइन्टबाट पास हुन्छ त्यो दुईवटा पोइन्टहरू निकाल्ने, मेनली चाहिँ x0 र y0 राखेर निकाल्ने कोसिस गर्ने है त। त्यसपछि अर्को काम हुन्छ स्ट्रेट लाइन ड्र गर्ने, यो दुईवटा पोइन्टहरूलाई जोइन गरेर। त्यसपछि हामीले ओरिजिन चाहिँ त्यो सोलुसन रिजनमा पर्छ कि पर्दैन त्यो टेस्ट गरेको थियौँ। त्यसपछि चाहिँ हामीले के गर्यौँ, त्यो सोलुसन रिजन जुन आउँछ त्यसलाई चाहिँ सेडिङ गऱ्यो भने यसरी हामीले यो रिप्रेजेन्ट गर्न सक्ने रहेछौँ ग्राफमा होइन इनइक्वालिटीलाई। र अर्को चाहिँ यो ल्याङ्ग्वेज भएको क्वेसन थियो, यस्तो खालको क्वेसन पनि कसरी सल्भ गर्ने हामीले सिकेको थियौँ। ल अब अहिले चाहिँ हामी यो एक्सर्साइजको कम्प्लिट सोलुसनमा जाउँ है त। ल क्वेसन नम्बर 1 मा के सोधिरहेछ, what do you mean by a linear inequality in two variables, write with example भनिरहेछ। ल ठ्याक्कै यो चाहिँ हामीले क्लासमा पढेकै भिडियो हो, पढेकै क्वेसन हो। यसमा चाहिँ के छ त, a linear inequality having two variables say x and y which can be expressed as कि ax plus by less than 0 अथवा ax plus by greater than 0 अथवा ax plus by lesser equal to 0 अथवा चाहिँ ax plus by greater or equal to 0 हैन। यस्तो फर्ममा लेख्न सकिनेलाई चाहिँ linear inequality of two variables भन्छौँ। र त्यसको एक्जाम्पलहरू हामीले जति पनि बनाउन सकिहाल्छौँ होइन त। ल यो क्वेसन नम्बर 1 को एन्सर यही भयो। त्यसपछि क्वेसन नम्बर 2 मा के सोधिरहेछ, represent the following inequalities on a graph by shading the solution region भनिरहेछ। भन्नुको मतलब यो हामीले त्यो एक्जाम्पल क्वेसन सल्भड एक्जाम्पलमा गरेकै क्वेसन हो, त्यो चाहिँ अघिल्लो भिडियो हेर्नुभयो भने हजुरले मजाले बुझ्नुहुन्छ। र अहिले चाहिँ हामी सबै क्वेसनहरूको सोल्युसन गर्दै नै छौँ है त। ल क्वेसन नम्बर ए बाटै जाउँ है त। क्वेसन नम्बर ए, ल यसमा के दिइरहेछ त, given inequality is y is less or equal to x plus 5 भनिरहेछ। Then अब पहिलो काम भनेको के हुन्छ, बोर्डर लाइन। बोर्डर लाइन निकाल्नलाई के गर्नुपर्ने, इक्वल राखिदिने होइन, यो साइन जेसुकै साइन होस् इक्वल राखिदिने, यक्स प्लस 5। अब यक्स र वाइलाई एकै ठाउँमा लिएर आउँ, यो यक्स यता आयो भने माइनस यक्स हुन्छ plus y is equal to 5 होइन। यो चाहिँ हाम्रो के आयो त, बोर्डर लाइन आयो होइन। ल अब बोर्डर लाइन आइसक्यो। अब त्यसपछि हाम्रो काम के हुन्थ्यो, this graph अथवा this line passes through. अब यसको लागि पासिङ पोइन्टहरू निकाल्ने भनेको थियौँ हामीले होइन। पासिङ पोइन्टको लागि के गर्ने त, यक्स र वाइ चाहिन्छ कोअर्डिनेट होइन। र एकचोटि यक्समा वाइ राख्ने, अर्कोचोटि वाइमा सरी यक्समा 0 राख्ने, अर्कोचोटि वाइमा 0 राख्ने। भनेपछि अब यो गर्दा यक्समा 0 राख्नु भयो भने यो 0 हुने भयो, why equals के आउने भयो त 5 होइन, why equals 5 आयो। त्यसपछि अब अर्कोचोटि के गर्ने, वाइमा 0 राख्ने, वाइमा 0 राख्यो भने यक्सको भ्यालु के आउने भयो त, यो माइनस हुने भयो, भनेपछि माइनस 5। भनेपछि हाम्रो दुईवटा पोइन्टहरू के के आयो त, 0 5 र माइनस 5 0। अब यही दुईवटा पोइन्टहरूलाई हामीले के गर्नु पऱ्यो त, ग्राफमा प्लट गर्नु पऱ्यो होइन। ल यता ग्राफ छ, ल अब हाम्रो दुईवटा पोइन्टहरू के के रहेछ त, 0 5 भनेको 0 5 यहाँ हुने भयो होइन। ल यो एउटा पोइन्ट भयो। त्यसै गरी अर्को पोइन्ट चाहिँ कति, माइनस 5 0, माइनस 5 0 भनेको यो पोइन्ट भयो है। ल यो दुईवटा पोइन्टहरू आइसक्यो हामीसँग होइन। ल दुईवटा पोइन्टहरू आइसक्यो। त्यसो भए अब के गर्नु पऱ्यो त, दुईवटा पोइन्टलाई जोइन गर्ने। तर सोलिड लाइनले जोइन गर्ने कि डटेड लाइनले जोइन गर्ने त, त्यो चाहिँ केले डिटर्माइन गर्छ, यहाँ इक्वल टु दिया छ या दिया छैन, less than or equal to. यो इक्वल टु भन्ने नभएको भए चाहिँ डटेड लाइन युज गर्थ्यौँ होइन। यहाँ के छ, इक्वल टु पनि छ, हो यो इक्वल टुले गर्दाखेरि सोलिड लाइन चाहिँ युज गर्नुपर्ने भयो हामीले होइन। ल अब यसरी सोलिड लाइन नै युज गरेर हामीले यसरी जोइन गर्न सक्यौँ होइन त। ल अब यो दुईटा पोइन्ट आइसक्यो, दुईटा पोइन्टलाई हामीले जोइन गरिसक्यौँ सोलिड लाइनले, किन भन्दा यसमा इक्वल पनि भनेको छ। ल अब के गर्नु पर्यो त? ओरिजिन टेस्ट गर्नु पर्यो होइन। ल त्यसपछि हाम्रो काम थियो ओरिजिन टेस्ट। यो भनेको चाहिँ के हो? यो 0 0 भन्ने पोइन्ट चाहिँ हाम्रो सोलुसन रिजनमा पर्छ कि पर्दैन भनेर टेस्ट गरेको है हामीले। ल अब यसमा के गर्नु पर्यो? Put x equals 0 and y equals 0 in inequality होइन, दिएको इनइक्वालिटीमा यक्स पनि 0 वाइ पनि 0 राख्नु पर्यो। भनेपछि वाइको value 0 is lesser equal to यक्सको value 0 plus 5 भनेपछि के आयो त योबाट? 0 is lesser equal to 5। 0 is less than 5 भनेको ट्रु हो, हो होइन, ट्रु। 0 त 5 भन्दा सानो हो भनेपछि ट्रु छ भने सो सोलुसन सेट कन्टेन्स अथवा सोलुसन रिजन भनौँ, यसमा ग्राफमा प्लट गर्दैछौँ भने सोलुसन रिजन कन्टेन्स ओरिजिन है त। भनेपछि ओरिजिन पर्ने भयो। यदि ओरिजिन पर्छ भने ओरिजिन भएकोतिर चाहिँ एरो बनाउनु पऱ्यो होइन, यतातिर छ यो ओरिजिन भित्रतिर तलतिर होइन, भनेपछि यसरी यो एरो यतातिर हुने भयो र फाइनल्ली हामीले के गरिदिने, यसरी सेडिङ गरिदिने। ल ल यसरी सेडिङ गरिसकेपछि यति नै भयो हाम्रो एन्सर होइन। र लास्टमा the shaded region shows the solution. ल यति नै हो होइन। त्यसपछि अब क्वेसन नम्बर ए हामीले गर्न सक्यौँ। त्यसपछि अब क्वेसन नम्बर बीमा जाउँ है त। ल बीमा यो दिया छ। अब यसमा पनि हामीले के गर्नु पर्यो त? अब सुरुमा given inequality is y is greater than or equal to 3x plus 2 छ भनेपछि बोर्डर लाइन के हुने भयो त? बोर्डर लाइन भनेको y is equal to 3x plus 2। अब यसलाई x र y दुइटैले एकैतिर लेख्नु गऱ्यो भने यो 3x यता गयो भने minus 3x plus y is equal to 2 हुने भयो होइन। ल यो भयो। त्यसपछि अब this line passes through, ल अब दुईवटा पोइन्टहरू निकाल्नु पऱ्यो होइन, यक्स र वाइ। के भने मैले एकचोटि यक्स 0 अर्कोचोटि वाइ 0 राख्ने। ल अब यसमा यक्सको भ्यालु 0 राख्नु भयो भने वाइको भ्यालु कति आउँछ? 2 आउँछ होइन। ल यक्स 0 राख्नु भयो भने वाइको भ्यालु के आउने रहेछ? 2 आयो, किन भन्दा यो 0 हुन्छ, why equals 2। त्यसपछि अब वाइको भ्यालु 0 राख्यो भने यक्सको भ्यालु के आउँछ त? वाइको भ्यालु 0 राख्नु भयो भने यक्सको भ्यालु के आउने रहेछ त? -2/3 आउने रहेछ यक्सको भ्यालु। भनेपछि यो त के आयो? फ्र्याक्सनमा आयो। अब फ्र्याक्सनमा आएकोलाई त हामीले ग्राफमा प्लट गर्नु त गाह्रो हुन्छ हामीलाई होइन। भनेपछि के गर्ने त? यो भ्यालु नराख्ने, 0 नराख्ने। ल 0 राख्नु भएन है त, यो क्वेसनमा चाहिँ 0 राख्नु भएन, सकेसम्म 0 0बाटै गर्न खोज्ने। तर यदि भएन कि ठुलो भ्यालु आयो होइन, अथवा यसरी फ्र्याक्सनमा आयो भने चाहिँ 0ले काम गरेन। भनेपछि अब अरू भ्यालुहरू चेक गर्ने। भनेपछि अब जस्तै कति राख्यो भने आउन सक्छ त? वाइको भ्यालु मैले जस्तो ल -1 राखिदिएँ, -1 राख्यो भने के हुन्छ त? -3x, अनि यो वाइको भ्यालु -1 इक्वल्स 2 हुने भयो, -3x equals 2, अनि यो यता गयो भने +1 गरेर 3 हुने रहेछ, यक्सको भ्यालु -1 आउने रहेछ। भनेपछि ल वाइको भ्यालु -1 राख्दा यक्सको भ्यालु -1 आयो होइन। ल यसरी चाहिँ हामीले यो निकाल्न सक्यौँ होइन। भनेपछि हाम्रो दुईवटा पासिङ पोइन्टहरू के के आयो त? 0, 2 र -1, -1। ल अब यो दुईवटा पोइन्टहरूलाई प्लट गर्नु पर्यो, त्यसको लागि ग्राफ चाहियो होइन। ल ग्राफ पनि आइसक्यो। ल यो अघि गरेको रफहरू चाहिँ मैले मेटाइदिएँ है। ल ओके, अब हाम्रो पासिङ पोइन्टहरू के के आएको थियो त? 0 2 भनेको कहाँ पर्यो? 0 2 भनेको यो पोइन्ट भयो एउटा। त्यसै गरी अर्को पोइन्ट चाहिँ के भयो त? -1 -1 भनेको यता -1 यहाँ -1 होइन। ल यहाँ चाहिँ पर्ने भयो अर्को पोइन्ट।
भनेपछि अब के गर्नु पर्यो, यो दुईटा पोइन्टहरूलाई जोइन गर्नु पर्यो। जोइन गर्ने, तर अब सोलिड लाइनले जोइन गर्ने कि डटेड लाइनले जोइन गर्ने? यहाँ के छ, इक्वल पनि छ इनइक्वालिटीमा हैन, भनेपछि हामीले सोलिड लाइन युज गर्नु पर्यो। ल यसरी मैले के गरिदिएँ, यो दुईटा लाइनहरूलाई यसरी जोइन गरिदिएँ हैन। ल स्ट्रेट लाइनले जोइन गरिदिएँ। त्यसपछि अब के गर्ने, ओरिजिन टेस्ट भन्ने हुन्छ हैन, ओरिजिन टेस्ट। अब यो लाइन त 0 0बाट पास भएको छैन हैन, भनेपछि ओरिजिन टेस्ट गर्नु मिल्यो, यही 0 0 नै राख्नु मिल्यो। X equals 0 and y equals 0 in given inequality हैन, इनइक्वालिटी। ल यो गऱ्यो भने के हुन्छ त, y भनेको 0 is greater or equal to 3x भनेको 3 इन्टु 0 प्लस 2 भनेपछि के आयो त, 0 is greater or equal to यो 0 भयो, यो 2। अब 0 चाहिँ 2 भन्दा ग्रेटर हुन्छ त, 0 2 भन्दा ग्रेटर हुँदैन हैन। भनेपछि यसमा के भन्नु पर्यो त हामीले, फल्स भयो। ल फल्स भइसकेपछि अब के भन्नु पर्यो, solution region does not contain origin हैन। 0 0 राख्दा हाम्रो फल्स आयो भनेपछि अब के हुने भयो त, ओरिजिन यो पोइन्टतिर परेन भनेपछि एरो अर्कोतिर चाहिँ फर्काउनु पर्यो यसरी यतातिर हैन। र अनि के गर्ने, यसरी हामीले सेडिङ गरिदिने यसलाई। ल अब यो गरिदिइसकेपछि यहाँ लेखिदिने the solution region is shaded in graph. ल यति लेखिदिनु भने भइहाल्यो हैन। ल यो थियो क्वेसन नम्बर ए, बी पनि भइयो। अब क्वेसन नम्बर सीमा जाउँ है त। ल अब यसमा यो सबै कुराहरू मैले लेख्दिनँ हैन, मेन मेन पोइन्टहरू मात्र लेखेर सोलुसनतिर जान्छु है त म अब है। यो कम्प्लिट स्टेपहरू हेर्नु छ भने चाहिँ यो क्वेसन नम्बर ए र क्वेसन नम्बर बीमा मैले यसरी कम्प्लिट स्टेपहरू देखाएर गरेको छु। अब यो क्वेसन सीबाट चाहिँ मैले यो सबै देखाउँदिनँ है त। ल अब यसको लागि के गर्नु पर्यो, सुरुमा बोर्डर लाइन थाहा हुनु पर्यो। बोर्डर लाइन के भयो त, y is equal to 2x minus 3 हुने भयो हैन। अब x र y एकैतिर लिएर आउनु, minus 2x plus y is equal to minus 3 हुने भयो हैन। अब के चाहियो त, पासिङ पोइन्ट चाहियो। ल पासिङ पोइन्टको लागि के गर्ने, x र y चाहिन्छ। एकचोटि x को भ्यालु 0, एकचोटि y को भ्यालु 0 राखेर चेक गर्नु। ल अब x को भ्यालु 0 राख्नुभयो भने के आउँछ त, x को भ्यालु 0 भयो, यो 0, y equals minus 3 आउने रहेछ। त्यसपछि अब y को भ्यालु 0 राख्नुभयो भने के आउँछ त, x को भ्यालु 3/2 आउने रहेछ। भनेपछि यो केमा आयो, फ्र्याक्सनमा आयो। फ्र्याक्सनमा आएर त हामीलाई झन् अप्ठ्यारो हुन्छ हैन। भनेपछि यो नराख्ने, के चाहिँ राख्ने त, अब अरू भ्यालुहरू चेक गर्नु। अब जस्तै 1 राख्यो भने के हुन्छ त, यता 1 राखेँ मैले, 1 राखेँ भने यता जाँदा माइनस 1 हुने भयो, माइनस 4, माइनस 2ले डिभाइड गर्दा 2 आउँछ हैन। भनेपछि 2 1 आउने रहेछ। ल भनेपछि हाम्रो पोइन्टहरू के के आयो त, 0 माइनस 3 र 2 1। ल अब हामीलाई के चाहियो, ग्राफ चाहियो। ल यो ग्राफ पनि भइसक्यो। अब के गर्नु पर्यो, प्लट गर्नु पर्यो। 0 माइनस 3, 0 माइनस 3 भनेको यो पोइन्ट भयो, त्यसपछि 2 1 भनेको 2 1 यो पोइन्ट भयो हैन। ल यो दुईटा पोइन्टहरू आइसक्यो। अब हामीले के गर्ने त, यो दुईटालाई जोइन गर्ने, या इक्वल टु पनि भनेको छ भनेपछि के गर्नु पर्यो त, सोलिड लाइनले ड्र गर्नु पर्यो हैन, जोइन गर्नु पर्यो। ल यो दुईटा पोइन्टहरूलाई स्ट्रेट लाइन हो है यो। ल यो स्ट्रेट लाइनले जोइन गरेँ मैले हैन। अनि त्यसपछि अब के गर्नु पर्यो त, ओरिजिन टेस्ट। यो लाइन ओरिजिनबाट पास भएको छैन, त्यसो भए ओरिजिन टेस्ट गर्नु मिल्यो मजाले हैन। त्यसपछि हामीले गऱ्यौँ ओरिजिन टेस्ट। ल यसको लागि के गर्ने, यक्सको भ्यालु 0 वाइको भ्यालु 0 राख्ने। भनेपछि यसमा वाइको value 0, 0 is less or equal to 2x भनेको 2 इन्टु 0 माइनस 3 भनेपछि के आयो त, 0 is less or equal to minus 3। अब 0 चाहिँ माइनस 3 भन्दा सानो हो त होइन है।
भनेपछि यो फल्स भयो। ल फल्स भयो भनेपछि हाम्रो के भयो त? सोलुसन रिजनमा ओरिजिन पर्ने भएन, यो ओ भन्ने पोइन्ट चाहिँ पर्ने भएन। भनेपछि हाम्रो अब सोलुसन रिजन कतातिर फर्किने भयो त? यो ओरिजिन नभएकोतिर यतातिर चाहिँ फर्किने भयो यारो हैन। र त्यसपछि यसरी हामीले सेडिङ गरिदियो भने भइहाल्यो, सकिहाल्यो हैन। ल यति गरिदिने। अनि त्यसपछि the solution region is shaded, region is shaded in the graph. ल यसरी हामीले क्वेसन नम्बर सी पनि गर्न सक्यौँ। त्यसपछि अब क्वेसन नम्बर डीमा जाउँ। ल अब यसमा पनि मैले यो अगाडि देखाएको जस्तो सबै स्टेपहरू देखाइनँ है, डाइरेक्ट मैले गरिदिन्छु। यो कम्प्लिट स्टेपको लागि चाहिँ हजुरले question number A, question number बीहरू हेर्दा हुन्छ है। ल अब यसमा के दिइरहेछ? यो एउटा इनइक्वालिटी दिइरहेछ। अब यसलाई के गर्नु पर्यो? सुरुमा बोर्डर लाइन थाहा हुनु पर्यो। बोर्डर लाइन भनेको के हुने भयो त? यो 2y is equal to x minus 4 हुने भयो। भनेपछि यो एक्सलाई यता लिएर आउँ, minus x plus 2y is equal to minus 4 हुने भयो हैन। ल यो भइसक्यो, यो बोर्डर लाइन भयो। अब पासिङ पोइन्टहरू चाहियो। पासिङ पोइन्टको लागि के गर्नु भने मैले यक्स र वाइ चाहिन्छ। एकचोटि यक्सको भ्यालु 0, अर्कोचोटि वाइको भ्यालु 0। भनेपछि यक्सको भ्यालु 0 राख्दा वाइको कति आइरहेछ? यो 0 हुने भयो। भनेपछि वाइको भ्यालु के आउने भयो? -4/2 भनेको -2 आयो। त्यसपछि वाइको भ्यालु 0, यहाँ 0 भयो भने एक्सको भ्यालु कति आयो त? 4 आयो हैन। भनेपछि अब यसलाई प्लट गर्नु पर्यो। भनेपछि के के पोइन्टहरू आयो त? 0 -2 र 4 0। ल अब ग्राफ चाहियो हामीलाई। ल यो ग्राफ भयो। अब 0 -2 भनेको कुन पोइन्ट हो त? 0 -2 भनेको यो पोइन्ट भयो। त्यसपछि अर्को पोइन्ट 4 0 भनेको यो पोइन्ट भयो हैन। ल दुईटा पोइन्ट आयो, यहाँ इक्वल पनि भनेको छ। त्यसो भए सोलिड लाइनले जोइन गर्नु पर्यो। भनेपछि यता कतैबाट सुरु होला हैन, यसरी। ल यो दुईटा पोइन्टहरूलाई जोइन गरेँ। त्यसपछि हाम्रो काम भनेको ओरिजिन टेस्ट। ओरिजिन टेस्ट यसमा चाहिँ के गर्ने? यक्सको ठाउँमा नि 0, वाइको ठाउँमा नि 0 भनेपछि यहाँ 0 राख्नु पर्यो। यो अगाडिको 2 into 0 0 is greater than or equal to यक्सको ठाउँमा 0 माइनस 4 भनेको 0 is greater or equal to minus 4 भनेको के हो त? यो ट्रु हो कि फल्स हो? ट्रु हो हैन। 0 त -4 भन्दा ठुलो हुन्छ भनेपछि के लेख्नु पर्यो? सोलुसन रिजन कन्टेन्स ओरिजिन हैन। भनेपछि ओरिजिन पर्ने भयो भनेको यो हैन। यो पोइन्ट पर्नको लागि त कतातिर हुनु पर्यो? यतातिर हुनु पर्यो हैन एरो। ल यतातिर एरो देखाइदिने। त्यसपछि यो सोलुसन रिजन भयो, यसलाई चाहिँ यसरी सेडिङ गरेर देखाइदिने हैन। ल यति गर्नुभयो भने सकिहाल्यो हैन। त्यसपछि क्वेसन नम्बर डी भ्याइयो। अब ईमा जाउँ। ल पहिला चाहिँ ई नम्बरको गरौँ। अब यसको लागि सुरुमा के चाहियो त? Border line. Border line भनेको के हुने भयो? 3x plus 2y is equal to 6 हुने भयो हैन बोर्डर लाइन। ल यक्स र वाइ सबै यतैतिर छ। अब यसको लागि के चाहियो हामीलाई? पासिङ पोइन्ट चाहियो। पासिङ पोइन्ट निकाल्नलाई के गर्ने भने यक्स र वाइ चाहिन्छ। एकचोटि यक्सको भ्यालु 0, अर्कोचोटि वाइको भ्यालु 0 राख्ने। ल अब निकालौँ। यक्सको भ्यालु 0 भयो भने वाइको भ्यालु कति आउँछ त? यो 0 हुने भयो, 6/2 गर्दा 3 आउने भयो। त्यसरी वाइको भ्यालु 0 राखिदियो भने यक्सको भ्यालु 2 आउने रहेछ हैन योबाट। ल अब यो भइसकेपछि हाम्रो कुन कुनबाट पास हुने भयो त? 0 3 र 2 0। ल अब फेरि ग्राफ चाहियो हामीलाई हैन। ल यो ग्राफ भयो। अब प्लट गरौँ। 0 3 0 3 भनेको कुन पोइन्ट भयो त? 0 3 भनेको यो पोइन्ट भयो हैन। त्यसपछि कति? 2 0 2 0 भनेको यो पोइन्ट भयो। ल अब यो दुईटा पोइन्टहरूलाई जोड्नु पर्यो। यहाँ इक्वल पनि छ भनेपछि सोलिड लाइनले ड्र गर्ने। ल यसरी सिधा ड्र गर्नु पर्यो है हजुरले। ल त्यसपछि हाम्रो के गर्नु पर्यो त अब ओरिजिन टेस्ट हैन, ओरिजिन टेस्ट। यसको लागि के गर्ने, यक्सको भ्यालु 0 वाइको भ्यालु 0 राखेर टेस्ट गर्ने भनेको 3 into 0 plus 2 into 0 is greater or equal to 6 भनेको के आयो त 0 is greater or equal to 6। यो ट्रु हुन्छ त हुँदैन हैन, 0 त 6 भन्दा ठुलो हुँदैन। भनेपछि के लेख्नु पर्यो त ओरिजिन चाहिँ हाम्रो यो ओरिजिन पर्ने भएन हैन त। भनेपछि सोल्युसन रिजन यो यताको साइडको हुने भयो र यसलाई यसरी सेडिङ गरेर देखाइदिनु। ल यति नै हो हामीले गर्ने हैन। ल ठिक छ। त्यसपछि अब क्वेसन नम्बर एफमा जाउँ। ल क्वेसन नम्बर एफमा अब मैले फेरि भन्दैछु है, हजुरलाई यदि कम्प्लिट यो स्टेप बाई स्टेप नै चाहिन्छ भने चाहिँ यो क्वेसन नम्बर एमा मैले कम्प्लिट स्टेपहरू देखाएर गरेको छु, क्वेसन नम्बर बीमा पनि मैले त्यसरी नै गरेको छु है त। कम्प्लिट स्टेपको लागि चाहिँ यो ए र बी हेर्न सक्नुहुन्छ हैन। अब भिडियो एकदमै लामो हुन्छ, त्यही भएर चाहिँ मैले सिधै यसको सोल्युसनमा जान्छु है त। ल अब यसमा के हुने भयो त, सुरुमा बोर्डर लाइन के हुने भयो 2x minus y equals 10 हुने भयो। अब के गर्ने भने मैले पासिङ पोइन्ट निकाल्नु पर्यो हैन। पासिङ पोइन्ट यसको लागि के गर्ने, यक्स र वाइ चाहिन्छ, एकचोटि यक्सको भ्यालु 0 एकचोटि वाइको भ्यालु 0। ल अब यक्सको भ्यालु 0 राख्यो भने वाइको भ्यालु के आउँछ त -10। अब -10 भनेको त यो त धेरै टाढाको पोइन्ट आउँछ हैन, त्यो त ग्राफमै नअट्न सक्छ हाम्रो, भनेपछि यो पोइन्ट नलिने है त, यसको सट्टामा अरू कुनै पोइन्ट लिउँला। अब वाइको भ्यालु 0 राख्नु भयो भने के हुन्छ, वाइको भ्यालु 0 राख्दा यक्सको भ्यालु 5 आउने रहेछ। ल यो ठिकै छ हैन, यो ठिकै छ। ल अब चाहिँ अर्को कुनै पोइन्ट भनेको कति राख्दा चाहिँ आउन सक्छ त, अब जस्तै यक्सको भ्यालु हजुरले कति राखिदिनु भन्दा 1 राख्यो भने के हुन्छ, यक्सको भ्यालु 1 राख्यो भने 2 हुने भयो 8 आउँछ, भनेपछि त्यो पनि अलि ऊ नै हुन्छ हैन, -8 भनेको अलि टाढै हुन्छ। त्यसो भए 3 राखिदिउँ। ल 3 राख्यो भने के हुन्छ त 3 2 जार 6 हुने भयो, अनि यो यता जाँदा 4 बज्ने भयो, -4 आउने रहेछ। ल 3 र -4 त प्लट गर्न सकिहाल्छौँ हैन। भनेपछि हाम्रो दुईवटा पोइन्टहरू के के आयो त 5 0 र 3 -4। ल अब हामीलाई ग्राफ चाहियो। ल अब 5 0 भनेको यो पोइन्ट भयो हैन, त्यसपछि 3 -4 3 अनि -4 भनेको यो पोइन्ट भयो। त्यसपछि अब के गर्ने, यो दुईटा पोइन्टहरूलाई जोइन गर्नु पर्यो हैन। ल जोइन गरौँ अब, अनि यहाँ इक्वल पनि भनेको छ, त्यसो भए सोलिड लाइनले यसरी ड्र गर्नु पर्यो हैन। यो स्ट्रेट हुनुपर्छ है, एकदम स्केलले ड्र गर्नु हजुरहरूले। त्यसपछि अब के गर्ने, यो पनि आयो। अब एरो चाहिँ कतातिर फर्काउने भन्ने कुरो कसरी थाहा हुन्छ त, ओरिजिन टेस्ट भन्ने गर्छौँ होइन त हामीले, ओरिजिन टेस्ट। यसको लागि x equals 0 y equals 0 राखेर यो इनइक्वालिटी चेक गर्ने भनेको 2 into 0 minus 0 is less or equal to 10, 0 is less or equal to 10 भनेको त ट्रु आयो। भनेपछि हाम्रो के हुने भयो, सोलुसन रिजनमा चाहिँ के पर्ने रहेछ त, यो हाम्रो ओरिजिन पर्ने रहेछ। ल भनेपछि सोलुसन रिजन यतातिर पर्ने भयो हैन यसरी। ल अनि यो सबै रिजनलाई चाहिँ यसरी सेडिङ गरेर देखाइदिनु। ल यति भएपछि हाम्रो के भयो त, यो क्वेसन नम्बर एफ पनि सकियो हैन त। त्यसपछि अब क्वेसन नम्बर जीमा जाउँ। ल ओके, यसको लागि बोर्डर लाइन भनेको के हुने भयो, 3x minus 5y, यो प्लस 15 यतापट्टि छ, यसलाई यतापट्टि लेख्नुपर्छ हैन, भनेपछि -15 हुने भयो। ल अब हामीले के चाहियो, पासिङ पोइन्ट चाहियो। यो चाहिँ कुन कुन दुईटा पोइन्टहरूबाट पास हुन्छ त, पासिङ पोइन्ट्स। यसको लागि यक्स र वाइ, एकचोटि यक्सको भ्यालु 0 अर्कोचोटि वाइको भ्यालु 0 हैन। ल अब यक्स र वाइ चाहिँ यक्सको भ्यालु 0 राख्दा वाइको भ्यालु कति आउने भयो त, -15 डिभाइडेड बाई -5 गर्दा 3 आयो। त्यसपछि यो वाइ 0 राख्नु भयो भने यक्सको भ्यालु -5 आयो हैन। अब यही अनुसारले प्लट गरौँ, पोइन्टहरू के के त 0 3 र -5 0। ल ल ओके, 0 3 0 3 भनेको यो पोइन्ट भयो। त्यसपछि -5 0 -5 0 भनेको यो पोइन्ट भयो हैन। यो पोइन्टहरू त प्लट गर्न आइहाल्छ हजुरहरूलाई हैन। ल त्यसपछि अब यहाँ इक्वल पनि भनेको छ, त्यसो भए सोलिड लाइन ड्र गर्नु पर्यो र लाइन चाहिँ यसरी जाने भयो हैन। त्यसपछि हामीले अब एरो यतातिर माथितिर फर्काउने कि तलतिर भनेर चाहिँ कसरी थाहा हुन्छ, ओरिजिन टेस्ट। यसको लागि x equals 0 y equals 0 राख्नु पर्यो भनेपछि के हुने भयो, 3 into 0 minus 5 into 0 plus 15 is greater or equal to 0 भनेको यो पनि 0 यो पनि 0, 15 is greater or equal to 0 भनेको त ट्रु हो। त्यसो भए के पर्ने भयो त, ओरिजिन चाहिँ पर्ने भयो। भनेपछि यता ओरिजिन भएकोतिर यो ओरिजिन भयो, ओरिजिन पर्ने गरी चाहिँ हामीले एरो देखाउनु पर्यो हैन। त्यसपछि यसरी सेडिङ गरिदिने। ल यति गरिदिएपछि हाम्रो के भयो त, यसको पनि सोल्युसन भइहाल्यो हैन। ल ठिक छ। त्यसपछि लास्ट एउटा क्वेसन होला हैन, यच नम्बर। ल ल यसको लागि given inequality is 3x plus 4y is less or equal to 24 हैन। त्यसपछि हामीले के गर्नु पर्यो त, the border line is यही 3x plus 4y is equal to 24 हैन। अब के गर्नु पर्यो, this line passes through, अब यो पोइन्ट निकाल्नलाई यक्स चाहियो वाइ चाहियो, एकचोटि एक्सको भ्यालु 0 अर्कोचोटि वाइको भ्यालु 0 राखेर चेक गर्ने। भनेपछि यक्सको भ्यालु 0 राख्नु भयो भने वाइको भ्यालु कति आउने भयो, 24/4 गर्दा 6 आयो हैन। त्यसै गरी वाइको भ्यालु 0 राख्नु भयो भने यक्सको भ्यालु 24/3 हुने भयो, भनेको 8 आउने भयो। भनेपछि पासिङ पोइन्टहरू के के रहेछ, 0 6 र 8 0। ल अब ग्राफ चाहियो हामीलाई। ओके ल 0 6 0 अनि 6 भनेको यो पोइन्ट भयो। त्यसपछि 8 0 8 0 भनेको यो पोइन्ट भयो हैन। ल अब के गर्ने, दुईटा पोइन्टहरूलाई जोइन गर्ने, कस्तो लाइनले, यहाँ इक्वल पनि भनेको छ, त्यसो भए सोलिड लाइन, यदि यहाँ इक्वल नभनेको भए डटेड लाइन युज गर्नुपर्ने हुन्थ्यो हैन। ल सोलिड लाइनले सर यो दुईटा पोइन्टलाई स्केल राखेर हजुरले जोइन गर्नु है। ल यसरी जोइन गर्नुभयो हैन। त्यसपछि अब के गर्नु पर्यो त, यो हाम्रो सोलुसन सेट चाहिँ यता यो साइडको लेफ्ट साइडको हो कि यता माथिको साइडको हो, त्यो चाहिँ थाहा पाउनु पर्यो। त्यसको लागि के गर्ने त, ओरिजिन टेस्ट। ल यसमा चाहिँ के गर्नु पर्यो, put x equals 0 and y equals 0 in given inequality। ल अब यहाँ 3 into 0 plus 4 into 0 is less or equal to 24 भनेपछि के आयो त, यो पनि 0 यो पनि 0 हैन, 0 is less or equal to 24 जुन चाहिँ के हुन जान्छ, ट्रु हुन्छ हैन। भनेपछि so solution region contains origin, यो भनेको के हो त, यो 0 0 यो ओरिजिन भन्ने पोइन्ट चाहिँ पर्ने भयो सोलुसन सेटमा भनेको। भनेपछि यो ओरिजिन पर्ने गरी हामीले एरो बनाउनु पर्यो यसरी हैन। र त्यसपछि यसरी के गर्ने, सेडिङ गरिदिने यसलाई। ल यसरी सेडिङ गरियो भने अनि the shaded region shows the solution, shows the solution. ल यति भएपछि सकिहाल्यो हैन। ल अब क्वेसन नम्बर 2 चाहिँ हाम्रो के थियो त, यो इनइक्वालिटीहरूलाई ग्राफमा चाहिँ कसरी देखाउने भन्ने कुरा हजुरले जान्नुभयो हैन। यति भएपछि ल ठिक छ। त्यसपछि अब क्वेसन नम्बर 3 मा जाउँ। ओके ल एक एक गर्दै हेरौँ। ल यो छ first question, question number A। यसमा के छ, Raman has rupees 5000, he spends his amount to buy pants, T-shirts. If the price of each pant is rupees 1000, भनेपछि के त यो प्यान्टको चाहिँ एउटाको 1000 रहेछ and price of each T-shirt is rupees 500। T सर्टको चाहिँ एउटाको कति रहेछ? 500। Express the possible number of pants and T-shirts he can buy as an inequality भनिरहेछ। भनेपछि अब के गर्नु पर्यो? Let number of pants and T-shirts he can buy be x and y respectively, हैन। ल यो हामीले मान्यौँ यक्स र वाई एउटा यक्सवटा प्यान्ट वाईवटा टी सर्ट चाहिँ किन्न सक्छ भनेर मान्यौँ, हैन। अब कस्ट पर प्यान्ट भनेको कति दिइरहेछ? रुपिज 1000। र अनि कस्ट पर टी सर्ट भनेको के भयो त? 500, हैन, रुपिज 500। त्यसो भने टोटल कस्ट के हुने भयो? टोटल कस्ट भनेको यक्सवटा प्यान्टको 1000 यक्स हुने भयो, हैन। त्यसपछि वाईवटा टी सर्टको 500 वाई हुने भयो। ल अब अकर्डिङ टु क्वेसन चाहिँ के छ त? टोटल कस्ट के हुनुपर्ने? 5000 छ उसँग मात्र, भनेपछि 5000 सम्म चाहिँ उसले खर्च गर्न सक्छ, हैन। भनेपछि के हुनु पर्यो? 1000 x plus 500 y is less or equal to 500। अब यसलाई चाहिँ रिड्युस गरेर लेख्नुपर्ने हुन्छ। यो दुईटाबाट 500 कमन आउँछ, हैन। 500 कमन आइसकेपछि लेसर इक्वल टु कति हो? 5000 रुपिज हो है, 5000। ल 500 कमन आएपछि यहाँ 2x बच्ला, यहाँ वाई बच्ला, हैन, लेसर इक्वल टु 5000। भनेपछि के लेख्नु मिल्यो? 2x plus y is lesser equal to 5000। अब यो 500ले मैले यता डिभाइड गरिदिएँ, भनेपछि therefore 2x plus y is lesser equal to कति आयो त? 10। यो नै हो, this is the required inequality. ल यति गर्नुभयो भने यति त गर्न सकिहाल्नुहुन्छ, हैन। ल यसरी चाहिँ हामीले इनइक्वालिटीहरू यसरी एक्सप्रेस गर्न सक्ने रहेछ, होइन त, यो टाइपको क्वेसनहरूमा। त्यसपछि सेकेन्ड क्वेसनमा जाउँ। ल यो पनि अघिको जस्तै रहेछ, रिता हेज 1000 रुपिज, अहिले चाहिँ 1000 रुपिज रहेछ। Two types of exercise books costing, एउटाको 50 इच, अर्कोको 80 इच। भनेपछि express the possible number of exercise books she can buy as an inequality. ल solution, let x and y be the possible number of two types of exercise books, हैन। ल यक्स र वाई भनेको के भयो? पोसिबल नम्बर भयो, हैन। भनेपछि के हुने भयो त? टोटल कस्ट भनेको के हुने भयो? Then total cost भनेको एउटा बुक चाहिँ 50 पर्ने रहेछ, भनेपछि 50 पर्नेवाला यक्सवटा, त्यसपछि 80 पर्नेवाला वाईवटा, हैन। ल 80 वाई। अब अकर्डिङ टु क्वेसन चाहिँ टोटल कस्ट चाहिँ फेरि कति भित्रमा हुनु पर्यो? उसँग 1000 रुपियाँ मात्रै छ भनेपछि लेसर इक्वल टु 1000 हुनु पर्यो। भनेपछि 50 x plus 80 y is lesser equal to 1000 हुनु पर्यो, हैन। ल अब योबाट चाहिँ हामीले कति कमन लिन मिल्छ? 10 कमन लिनु मिल्यो हो। ल 10 कमन लियो, 5x plus 8y हुने भयो लेसर इक्वल टु 1000। भनेपछि अब योबाट के आयो त? 5x plus 8y lesser equal to, अब यो 10ले डिभाइड गरिदियो भने कति बच्ने भयो? 100 आउने भयो, हैन। ल यही नै हो, this is the required inequality. Required inequality. ल यति लेख्न सकिहालिन्छ, हैन। ल त्यसपछि अब क्वेसन नम्बर सीमा जाउँ है त। ल यो चाहिँ आजको लास्ट क्वेसन हो है त। ल अब यसमा के भनिरहेछ? If buying 3 kg of apples and 2 kg of pomegranates cost less than rupees 1200, express the expenses as an inequality भनिरहेछ। अब यसमा चाहिँ के चाहिँ हामीलाई थाहा छैन। अघि चाहिँ पर युनिटको कस्ट दिइरहेको थियो, होइन, पर युनिट अब जस्तै एउटा प्यान्टको 1000 रुपियाँ, एउटा टी सर्टको 500 भनेर दिइरहेको थियो होइन। अहिले चाहिँ के दिइरहेछ, 3 केजी एप्पल, 2 केजी अनार भनेर दिइरहेछ होइन। अनि उसँग टोटल कस्ट यो छ, एक्सप्रेस the expenses भनेपछि हामीलाई पर केजीको रेट चाहिँ दिइरहेको छैन भनेपछि पर केजीको रेट चाहिँ हामीले यक्स र why let गर्नु पऱ्यो है त। Solution, let X and Y be the cost per kg of apple and pomegranates respectively भनेर भन्नु पर्यो हैन। ल, यो हामीले मानिसकेपछि अब टोटल कस्ट भनेको के आउने भयो त? यी 3 केजी एप्पलको 3x पर्ने भयो, 2 केजी पोमोग्रेनेटको के पर्ने भयो, 2y पर्ने भयो हैन। अब according to question, if buying this and this cost less than भनेको छ है, लेस देन। अब यसमा त लेस देन इक्वल टु राख्नु भएन, लेस देन भनेपछि लेस देन नै राख्नु पर्यो। ल, according to question total cost चाहिँ लेस देन 1200 हुनु पर्यो, किन भन्दा if buying 3 kg of apples and 2 kg of pomegranates cost less than rupees 1200 भनेपछि अघिको जस्तो less than or equal to राख्नु भएन। ल, टोटल कस्ट भनेको के आएको थियो, 3x plus 2y is less than 1200। ल, अब यसलाई योभन्दा फर्दर रिड्युस गर्न मिल्छ त? मिल्दैन होइन। भनेपछि यही नै हो, this is the required inequality. ल, यसरी चाहिँ हामीले इनइक्वालिटीसँग रिलेटेड क्वेसनहरू पनि सल्भ गर्न सक्यौँ होइन त। र यसपछिको क्लासमा चाहिँ हामीले सर्ट्ससँग रिलेटेड होइन, रियल नम्बर र इन्टरभलहरूलाई चाहिँ हामीले नम्बर लाइनमा कसरी रिप्रेजेन्ट गर्न सकिन्छ त्यो सँग रिलेटेड एक्सर्साइजहरू चाहिँ सल्भ गर्छौँ होइन। र हामीले चाहिँ आज यो linear inequality of two variables भन्ने चाहिँ सल्भ गऱ्यौँ नि त। ल, अब यो च्यानलमा चाहिँ हजुरले यो क्लास 9 अप्सनल म्याथको जुनसुकै भिडियो खोजे पनि पाउनुहुन्छ होइन। त्यही भएर अब हजुरले सब्सक्राइब गरिसक्नु भयो जस्तो लाग्छ मलाई, र अब चाहिँ हजुरले साथीहरूलाई सेयर गरिदिनु है त यो भिडियोहरू। ल हस्, thank you.